नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोरोना भाइरसको संक्रमण र प्रभावको पछिल्लो विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रालाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा आजको RT-PCR जम्मा 6198 गरी जम्मा 1,81,371 परीक्षण भएको छ। आजको RDT 5929 गरी जम्मा 2,68,103 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 90,730 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 7,789 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा कोरोना विशेष अस्पताल दाङबाट 1 महिला र 5 पुरुष गरी जम्मा 6 व्यक्तिहरू, प्रादेशिक अस्पताल सुर्खेतबाट 4 महिला र 2 पुरुष गरी जम्मा 6, कालीकोट अस्पतालबाट 2 महिला र 26 पुरुष गरी जम्मा 28 जना, दैलेख अस्पताल दुल्लु अस्पतालबाट 19 महिला र 246 पुरुष गरी जम्मा 265 व्यक्तिहरू, सल्यान अस्पतालबाट 1 महिला र 36 पुरुष गरी जम्मा 37 जना, नारायणी अस्पताल वीरगञ्जबाट 2 महिला र 9 पुरुष गरी जम्मा 11 व्यक्तिहरू, धादिङ अस्पतालबाट 4 महिला र 13 पुरुष गरी जम्मा 17 जना। यसरी आज डिस्चार्ज हुनुहुने 32 महिला र 338 पुरुष गरी जम्मा 370 हुनुहुन्छ भने आजसम्म डिस्चार्ज हुनुहुने 161 महिला र 1961 पुरुष गरी जम्मा 2142 व्यक्तिहरू डिस्चार्ज हुनुभएको छ। यसैगरी संक्रमित हुनुहुनेहरूको विवरण यस प्रकार छ। कोशी अस्पताल विराटनगरमा मोरङको 4 महिला र 4 पुरुष, सप्तरीको 2 पुरुष गरी जम्मा 10 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 2 महिला र 1 पुरुष, मोरङका 2 महिला र 2 पुरुष गरी 7 जना। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 11 पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 1 महिला र 9 पुरुष, महोत्तरीका 1 पुरुष, सप्तरीका 2 पुरुष गरी जम्मा 13 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 2 जना पुरुष, अर्घाखाँचीका 2 महिला र 7 पुरुष, बैतडीका 1 महिला र 13 पुरुष, डडेलधुराका 5 महिला र 10 पुरुष, डोटीका 4 महिला र 3 पुरुष, गुल्मीका 1 पुरुष, जाजरकोटका 1 पुरुष, कैलालीका 1 महिला र 57 पुरुष, नवलपरासीको 1 महिला र 4 पुरुष, सर्लाहीका 8 महिला र 39 पुरुष, सिन्धुपाल्चोकका 2 महिला, सिराहाका 4 महिला र 19 पुरुष, स्याङ्जाका 1 महिला र 19 पुरुष, पाल्पाका 10 पुरुष, प्युठानका 5 महिला र 19 पुरुष, रौतहटका 1 महिला र 33 पुरुष र रूपन्देहीका 3 महिला र 6 पुरुष गरी जम्मा 283 जना हुनुहुन्छ। यसैगरी भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 5 पुरुष, नवलपरासी पूर्वका 1 महिला र 15 पुरुष गरी जम्मा 21 जना। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा ओखलढुङ्गाका 1 पुरुष, गुल्मीका 6 महिला र 35 पुरुष गरी 42 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा स्याङ्जाका 1 पुरुष, तनहुँका 1 महिला र 10 पुरुष गरी 12 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 8 पुरुष, स्याङ्जाका 2 महिला र 10 पुरुष गरी जम्मा 20 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 महिला र 13 पुरुष, पाल्पाका 15 महिला र 65 पुरुष, रूपन्देहीका 3 पुरुष र प्युठानका 6 पुरुष गरी जम्मा 103 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका 1 महिला र 12 पुरुष गरी जम्मा 13 जना र आजको जम्मा 74 महिला र 461 पुरुष गरी 535 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा 894 महिला र 8667 पुरुष गरी जम्मा 9561 जना संक्रमित हुनुभएको छ। बागमती प्रदेशको रसुवा जिल्ला बाहेक नेपालका अन्य 76 जिल्लामा कोभिड-19 का बिरामीहरू भेटिनु भएको छ र आज कुनै पनि मृत्यु भएको छैन। आज म अघि नै मैले भनिसकेको छु, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रालाई महिलाहरूको एन्टिनेटल केयर र उपचारको बारेमा आफ्नो कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म डाक्टर सङ्गीता मिश्रा, हाल प्रसुति अस्पतालको निर्देशकको रूपमा कार्यरत छु र आज म चाहिँ प्रसुति सम्बन्धी र कोभिडको सेरोफेरोमा कतिपय कुरा चाहिँ यहाँ सेयर गर्न चाहन्छु। सबभन्दा पहिले चाहिँ कोभिड-19 को जुन यो प्रकोप छ यो आफैमा एउटा असामान्य अवस्था छ र माघदेखि अहिलेसम्म हामी सबै नेपालीहरू योसँग लडिरहेछौँ र आजको स्थिति भर्खरै डाक्टर साहबले यहाँ जानकारी गराउनु नै भएको छ र हामी त्यही क्रममै योसँग लड्दै गइरहेछौँ। अब विभिन्न सञ्चार माध्यममा यो प्रसुतिसँग समस्याहरू बिचमा आयो र संस्थागत प्रसुति घटेको र मातृ मृत्यु दरहरू बढेको कुराहरू पनि विभिन्न समाचार माध्यममा आएको छ। मैले यसमा दुईटा कुरा के जोड्न चाहेँ भने हाम्रो देशमा 2016 कै एनडिएचएसको डेटा हेर्ने हो भने संस्थागत प्रसुति हाम्रोमा पहिला पनि कमै थियो, भनेपछि 58% पहिला पनि थियो र अहिले यो विभिन्न कारणले लकडाउन भयो र ट्रान्सपोर्टको कमी भयो र एम्बुलेन्स समयमा नपाएर र स्वास्थ्यकर्मीको पनि एक प्रकारको अन्यलता बिचमा जुन सुरु भएको थियो त्यो कारणले अलिकति संस्थागत रूपले प्रसुति गराउने महिलाहरू घटेको देखिन्छ। तर यो विगतका दिनमा बिस्तारै हामीले चाहिँ यसलाई सहज बनाउन प्रयास पनि गरिरहेछौँ र यो विगतका दिनमा राम्रो पनि भएको छ। अब यसै सन्दर्भमा मैले चाहिँ पहिले चाहिँ बिरामीले आफ्नो केयर, सुत्केरी महिला जुन हुनुहुन्छ पूर्व प्रसुतिमै, उहाँहरूले आफ्नो केयर चाहिँ के के गर्ने, उहाँहरूले चाहिँ कोभिड सम्बन्धी के के कुरामा ध्यान दिनुपर्छ। त्यसमा सबभन्दा पहिले मैले के भन्न खोजेँ भने एन्टिनेटल चेकअप चाहिँ गर्नै पर्छ। यो जुन हामीले एउटा सोचमा छौँ कि घरमा बसे पनि हुन्छ, त्यो चाहिँ सोच ठिक रहेनछ। हामीले 4वटा कम्तीमा पनि एन्टिनेटल चेकअप मिनिमम 4 चाहिँ गर्नै पर्छ, जुन कि 3 महिना, 6 महिना, 8 महिना र 9 महिनामा गर्दा राम्रो हुन्छ। त्यसबाहेक हाम्रो आफ्नो फुडमा, खानापिनामा ध्यान दिनुपर्ने हुन्छ र प्रोटिनयुक्त खाना र जोसिलो पदार्थहरू हामीले सेवन गर्नुपर्छ। साथै चिकित्सकको सल्लाह बमोजिम फोलिक एसिड, आइरन, क्याल्सियम, दुध योहरूको सेवन चाहिँ गर्दा उचित हुन्छ र यसलाई कहीँ कुनै पनि हालमा छोड्नु हुँदैन। तेस्रोमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाइजिन, जुन हाम्रो सरसफाइमा ध्यान दिने भनेको छ। सरसफाइ सबभन्दा इम्पोर्टेन्ट हो। यसको लागि चाहिँ घरमा हुनुहुन्छ भने सबभन्दा हात धुने साबुन पानीले मिची मिची हात धुने नै हो। अनि यदि हात धुन सम्भव भएन भने सेनिटाइजरको प्रयोग गर्न मिल्छ।
यहीसँग रेस्पिरेटरी हाइजिन मैले जोडेँ भनेपछि श्वास प्रश्वासको कसरी गर्ने भन्दाखेरि आफ्नो चाहिँ हाँछ्यु गर्दा खोक्दा मुखलाई छोप्ने अथवा स्लिभमा आफ्नो हाँछ्यु गर्दा चाहिँ ठिक हुन्छ। मास्कको प्रयोग एकदम अनिवार्य देख्छु मैले, किनभने अब हाम्रो इन्डियाबाट र विभिन्न कन्ट्रीहरूबाट पनि हाम्रो धेरैजना मान्छेहरू अब फर्किँदै हुनुहुन्छ र आफ्नो क्वारेन्टाइनहरू पनि लोकल लेभलमा भएको हुनाले कहिले कहिले इन्फेक्सनको सम्भावना बढी हुनसक्छ। त्यही भएर बाहिर जाँदाखेरि मास्कको प्रयोग र सोसियल डिस्टेन्सिङ जुन 2 मिटरको डिस्टेन्स छ त्यो चाहिँ महिलाहरूले चाहिँ त्यसको पालना गर्नुभयो भने राम्रो हुन्छ। त्यसबाहेक आफ्नो यो प्रयोग गर्ने कुराहरू त्यो चाहिँ अरू मान्छेसँग सेयर गर्नु भएन भने प्रसुतिमा चाहिँ राम्रै हुन्छ। र अनिवार्य चेकअपको कुरा म पहिले नै गरिहालेँ। यसमा पटक पटक के देखिएको छ भने कोभिडसँग डराएर महिलाहरू चेकअप गर्न जानुहुन्न, तर कोभिडसँग डराउने नै होइन, बरु सतर्कता चाहिँ कसरी अपनाउने त्यो कुरामा चाहिँ हामी याद गर्नुपर्छ। अब म चाहिँ केही डेन्जर साइन्सको बारेमा कुरा गर्न चाहेँ होइन। कुन कुन कुरा भयो भने तपाईँले तुरन्त अस्पताल जानुपर्छ र तुरन्त नै चेकअपको लागि जानुपर्छ। त्यसमा चाहिँ यदि रक्तस्राव कुनै पनि महिनामा, यो हाम्रो 9 महिनाभित्र कुनै पनि बेला यदि रक्तस्राव भएको बेलामा भयो भने, पेट दुखेको भयो भने, बच्चा कम चलेको अथवा नचलेको भएमा, तलबाट पानी बगेको खण्डमा अथवा नियमित जाँचमा जाँदाखेरि ब्लड प्रेसर हाई देखाएको खण्डमा, आँखा धमिलो देखिनु र पेट दुख्नेमा तुरन्त अस्पताल जानुपर्ने हुँदो रहेछ। र यस बाहेक ज्वरो 100.4 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आएकोमा र श्वास प्रश्वासमा केही पनि समस्या भयो भने तुरन्तै अस्पताल जानुपर्ने हुन्छ। यो चाहिँ प्रसुतिभन्दा अगाडि के के कुरा गर्नुपर्ने त्यसको बारेमा कुरा गर्यौँ। तर डेलिभरीको कुरा गर्दाखेरि डेलिभरी चाहिँ स्वास्थ्य संस्थामा अनिवार्य रूपमा गर्नुपर्छ। किन घरमा डेलिभरी गर्दाखेरि कतिपय कम्प्लिकेसन, स्पेसली जुन हाम्रो पोस्टपार्टम हेमरेज हामी भन्छौँ त्यो सुरु भयो भने अस्पतालसम्म पुग्दै पनि आमाको मृत्यु हुने सम्भावना हुन्छ। त्यही भएर सकेसम्म सुरक्षित अस्पतालमै सुरक्षित तरिकाले प्रसुति गराउनु पर्दो रहेछ। त्यसपछि म आउँछु पोस्टनेटल केयर भनेपछि प्रसव पछिको केयर, सुत्केरी अवस्थाको स्याहार कसरी गर्ने भन्ने। त्यसमा खानपिनको ध्यान चाहिँ जुन दिनुपर्ने छँदैछ। त्यसबाहेक चेकअप जुन हाम्रो सबभन्दा आजभोलि नेग्लेक्टेड भइरहेछ। डेलिभरी हुने बित्तिकै हामीले चाहिँ त्यति स्याहारमा ध्यान दिँदैनौँ आमाको, तर डेलिभरी भएपछि धेरै नै समस्या आउन सक्छ। त्यही भएर डेलिभरी प्रसुति भएपछि पहिलो दिन, तेस्रो दिन, सातौँ दिन र 28औँ दिनमा आफ्नो नजिकको स्वास्थ्य संस्थाको जो पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँसँग टेलिफोनको माध्यममा पनि एकचोटि कुरा गर्यो भने धेरै समस्याहरू समाधान हुने रहेछ। अर्को एउटा कन्फ्युजन हाम्रोमा के छ भने ब्रेस्ट फिडिङ अथवा स्तनपान गराउने कि नगराउने। यसमा चाहिँ हामीले स्तनपान कोभिड भएको महिलालाई र जसलाई सस्पेक्ट भएको छ उहाँलाई पनि स्तनपानमा कुनै पनि समस्या देखिएको छैन अनि कुनै पनि कारणले बच्चामा चाहिँ स्तनपान गरायो भने यो कोभिड सर्दैन भन्ने कुराहरू पनि रिसर्चबाट आएको छ। त्यही भएर कोभिड भएको महिलाले पनि आफ्नो बच्चालाई स्तनपान आरामले गराउन सक्नुहुन्छ र नभएको महिलाले त अनिवार्य रूपमा बच्चालाई चाहिँ छातीमा टाँसेर राख्ने, कंगारू मदर केयर गर्ने र स्तनपान गराउनु पर्ने हुन्छ। अब स्वास्थ्य मन्त्रालयले यसमा कोभिड र प्रसुतिको लागि के के स्टेप्सहरू लिएको छ, त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले सबभन्दा पहिला चाहिँ मातृ तथा नवजात शिशुको लागि एउटा गाइडलाइन निकाल्नु भएको छ। त्यो गाइडलाइनको अन्तर्गत स्थानीयको जुन हेल्थ पोस्टहरू छन्, जिल्ला अस्पताल र अरू सँगै अस्पतालहरू जुन छ, त्यो अस्पतालले कुन कुन प्रकारका सेवा दिने त्यसको बारेमा सबै कुरा डिटेलमा लेखिएको छ। र सबैलाई के निर्देशन छ भने सुत्केरी महिला यदि अस्पतालमा आउनुभयो भने कुनै पनि हालमा उहाँहरूले चाहिँ सेवाबाट विमुख हुनु पर्दैन र सेवा दिनै पर्ने चाहिँ स्वास्थ्य मन्त्रालयको एउटा निर्देशन पनि आएको छ। र कोभिड र नन कोभिडको गाइडलाइन पनि स्वास्थ्य मन्त्रालयले बनाएर सबै अस्पतालले दुईटै सेवा दिने प्रबन्ध मिलाउने भन्ने पनि निर्देशन दिइसकेका छ र आजको दिनमा त्यो निर्देशनको पालना गर्दै धेरै पनि अस्पतालमै अब पहिलाभन्दा सहजीकरण भइराखेको देखिएको छ।
यसबाहेक नेपाल मेडिकल एसोसिएसन र नेपाल मेडिकल काउन्सिलले डाक्टरहरूको लिस्ट नै, सूची नै जारी गरेर अनि उहाँहरूसँग फोनमा टेलिफोनिक कन्सल्टेसनको व्यवस्था मिलाएको छ। त्यो सेवा पनि हाम्रो महिलाहरूले लिन सक्नुहुन्छ। अब प्रसुति अस्पतालले के गर्दैछ? अब हामी यहाँ काठमाडौँको प्रसुति अस्पतालले यो कोभिडसँग कसरी लड्ने, कसरी तयारी गरिरहेछ र कसरी कुन रणनीति लिँदैछ त्यसमा म आएँ। सबभन्दा पहिले हामीले स्क्रिनिङ र ट्रायजको सिस्टम ल्याएको छु। भनेपछि कुनै पनि महिला आउनुभयो भने हामीले निश्चित क्राइटेरिया बनाएको छु र त्यो क्राइटेरियाको आधारमा यदि उहाँ नन कोभिड हुनुहुन्छ भने उहाँले रेगुलर सर्भिसेसमा जानुहुन्छ र यदि उहाँलाई कुनै शङ्का छ या कोभिड पोजिटिभ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामी छुट्टै ठाउँमा सेवा दिइराखेका छौँ। यसबाहेक प्रसुतिको आफ्नो वेबसाइटमा एउटा हेल्पलाइन पनि छ र हेल्पलाइनमा महिलाहरूले कुनै पनि उहाँहरूको कन्फ्युजन भयो अथवा उनीहरूको कुनै कुरा सोध्नु पर्यो भने फोनमै उहाँहरूले सोध्न सक्नुहुन्छ। यसबाहेक प्रसुतिको चाहिँ नर्मल सेवा जुन पहिलादेखि ओपिडी सेवा र रेगुलर नियमित अपरेसन सेवा र फ्यामिली प्लानिङको जुन पनि सेवा थियो यो नियमित नै चलिरहेछ र यसमा पनि हामीले चाहिँ अब रुटिन गाइनीको सेवा पनि जुन पाठेघरको अपरेसनहरूको सेवा पनि अब हामी सुचारू गर्न गइसकेका छौँ। यसबाहेक एम्बुलेन्सको कुरा सबभन्दा इम्पोर्टेन्ट आउँछ, किनभने ट्रान्सफर लकडाउनको बेलामा र जोड बिजोडको बेलामा चाहिँ दुईटा कुरा मैले के प्रश्न पार्न खोजेँ भने एम्बुलेन्सलाई कहीँ पनि सरकारले रोकेको छैन, त्यही भएर सुत्केरी महिलाले कुनै पनि एम्बुलेन्स प्रयोग गर्दा हुन्छ। काठमाडौँको हकमा 102 नम्बर डायल गरेर उहाँले एम्बुलेन्सको सेवा लिन सक्नुहुन्छ र बाहिरको हकमा 100 नम्बर डायल गरेर उहाँहरूले सेवा लिन सक्नुहुन्छ। तर यसबाहेक यदि एम्बुलेन्स भएन भने पनि उहाँहरूले चाहिँ अस्पताल, सुत्केरीलाई अस्पताल आउनमा कुनै पनि ठाउँमा सरकारले रोकेको छैन र उहाँहरूले चाहिँ अस्पतालमा सेवा लिनुपर्छ र त्यसको लागि चाहिँ उहाँहरूको फ्यामिली मेम्बर्सहरूले पनि आफ्नो घर परिवार छरछिमेकले पनि सहयोग गरिदिनु पर्ने आवश्यकता देखिन्छ।
हस्, धन्यवाद डाक्टर सङ्गीता। महामारीको रूपमा रहेको कोभिड-19 नेपालमा पनि फैलिँदै गएको सन्दर्भमा हामी अनुरोध गर्न गइरहेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पोलिमरेज चेन रिएक्सन परीक्षण निरन्तर रूपमा भइरहेको छ। हाल प्रयोगशालाहरूमा परीक्षणका लागि नमुनाहरू आउने क्रम दिनानुदिन बढ्दै गइरहेकोले परीक्षणमा ढिलाइ हुन गई समस्या जटिल बन्दै गएकोले परीक्षणको दायरा बढाउन एवं PCR test सबैका लागि सहज सुलभ बनाउन निजी प्रयोगशाला तथा अस्पतालका प्रयोगशालाहरूलाई कोभिड-19 को परीक्षण गर्न अनुमति दिनु आवश्यक भएकोले निजी प्रयोगशालालाई कोभिड-19 को मोलेकुलर परीक्षण PCR परीक्षण गर्न अनुमति दिने सम्बन्धी निर्देशिका 2077 जारी गरिएको छ। यस निर्देशिकामा यस किसिमका प्रयोगशाला स्थापनाका विधि प्रक्रियाहरू र प्रयोगशालाका मापदण्डहरू, PCR परीक्षण गर्ने गराउने विधि प्रक्रियाहरूको व्यवस्था गरिएको छ। नयाँ कोभिड-19 का संक्रमणहरू बढेपछि शङ्कास्पद जोखिममा परेका व्यक्तिहरूलाई घरमै वा क्वारेन्टाइन केन्द्रमा बस्नका लागि अनुरोध गरिएको छ। लामो समयसम्म घरमा वा क्वारेन्टाइनमा बस्नु पर्दाको अवस्थामा शारीरिक क्रियाकलापहरू कम रहने हुँदा यो चुनौतीपूर्ण हुन जान्छ र यसले मानिसको शारीरिक स्वास्थ्यमा साथै मानसिक स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पार्न सक्छ। यस्तो अवस्थामा विभिन्न शारीरिक व्यायाम तथा विश्राम गर्नु राम्रो हुन्छ। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विभिन्न क्वारेन्टाइन केन्द्रहरूमा भइरहेको गतिविधिहरूका बारेमा पनि मन्त्रालय सचेत रहेको छ र ती प्रयासहरूको कदर पनि गर्दछ। केही लाभदायक उपायहरू निम्नानुसार हुन सक्दछन्। परिवारमा साथमा व्यायाम गर्ने। परिवारको साथमा व्यायाम गर्ने एउटा अवसर पनि हो र यसले शरीरलाई स्वस्थ राख्नका साथै परिवारमा रमाइलो वातावरण पनि सिर्जना गर्छ। घरभित्र पनि हिँडडुल गर्ने, योग अभ्यास गर्ने, आँगनमा खेलहरू खेल्ने जस्ता क्रियाकलापले स्वास्थ्यमा राम्रो प्रभाव पार्दछ। अनलाइन भिडियो हेरेर शारीरिक अभ्यास गर्ने। अनलाइन भिडियोहरू हेरेर योग अभ्यास गर्ने, नाच्ने लगायतका क्रियाकलापहरू गर्न सकिन्छ। यस्ता धेरै भिडियोहरू अनलाइनमा पाउन सकिन्छ र आजकल केही संस्थाहरूले यस्ता कक्षाहरू पनि सञ्चालनमा ल्याएका छन्। आफूले आफैलाई चुनौती दिने।
आफ्ना लागि स्वास्थ्यको लक्ष्यहरू तय गर्नुहोस्, जस्तै हप्तामा 5 दिन योग गर्ने र हरेक दिनको अभ्यासलाई बढाउँदै लैजाने। तर यस्ता व्यायामहरू गर्दा कुनै पनि मास्कको प्रयोग नगर्नुहोला। यो चाहिँ व्यायाम गर्दाको बेलाको मात्र कुरा भनिएको हो, किनभने मास्कले सामान्यतया श्वास लिने र फर्काउने क्षमतालाई घटाउन सक्छ, जसले व्यायाम गर्ने व्यक्तिको स्वास्थ्यमा प्रतिकूल असर पनि पर्न सक्छ। तातो वा उच्च आर्द्रता भएको वातावरणमा मास्क लगाउँदा अनुहारमा चिडचिडापनको महसुस हुन सक्छ र पसिनाका कारण मास्क चाँडै भिज्न पनि सक्छ र सास फेर्न गाह्रो हुन सक्छ। यति भन्दै आज प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर सङ्गीता मिश्र र म यो कोभिड-19 को प्रेस ब्रिफिङबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।